कार्यक्रमलाई म आसन ग्रहणको लागि
आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु भन्नुहोस्।
अगाडि बढाउन चाहन्छु। त्यो नाम बाट्नु परेन।
हो, अब सर्वप्रथम यस संस्थाका अध्यक्ष श्री,
अब साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू भ्लगमा। र आज चाहिँ हेरिहालौँ कि नास्तामा चाहिँ पनि हुने कि के भयो, नास्ता खान जान्छौँ। अब हेर्छौँ कि नास्तामा चाहिँ पनि अब रहेछ कि, तर पहिले चाहिँ साथीहरू माथि मिल्छौँ। अब हेरिहालौँ कि माथि नास्तामा चाहिँ पनि हुने कि के भयो। अहिले अब माथि मिल्छौँ है। साथीहरू चाहिँ अब के भइसकेको छ। ल हामी पुगेको छौँ माथि, देखिसक्नुहुन्छ साथीहरू चाहिँ मौसम एकदम ठन्डा भएको छ। अब हामी दुध खान्छौँ, दुध रोटी खान्छौँ, खानेपछि दोकान जान्छौँ। दोकान जान हेर्छौँ कि आज हुने के के भयो। पहिले साथीहरू हामी दुध खान्छौँ। तल के गर्दैन दुधमा पनि यो दुध त रहेछ थोडा सा छ। अनि एकछिन साथीहरू यहाँदेखि लाइट चलाउँ। दुध छ एकछिन एकछिन। अब चाहिँ सिधै त्यो खाना खाइसकेपछि मिल्छौँ, किनभने आज देख्नुहुन्छ साथीहरू मौसम कसो भएको छ। साथ क्लियरिटी पनि राम्रोसँग नदेखियो होला। अब एकछिन सिधै त्यो थोरै देरपछि मिल्छौँ हामी। अब हामी जाँदैछौँ उता पनि हेरौँ कि उहाँ पनि हुने कि के भयो जान्छौँ। पहिला चाहिँ साथीहरू तल मिल्छौँ। अब हेर्छौँ कि उहाँ चाहिँ तल हुँदै के के रहेछ। ऊ चाहिँ यहाँ घर त भन्दै सुरु भइसकेको छ साथीहरू। उहाँ देख्नुहुन्छ साथीहरू मेरो के छन् र अनि यता पनि। ल अब हामी तल मिल्छौँ है। ए अब चाहिँ साथीहरू एकछिन सिधै चाहिँ थोरै देरपछि चाहिँ एकछिनपछि चाहिँ मिल्छ है साथीहरू। अब गइहालौँ। गर्मी भन्छ त्यसो। ठिक छ, अरे उहाँ पुगिहाल्यो। अच्छा अहिले आउनुपर्ने साथीहरू मैले घर एकछिन अहिले चाहिँ साथीहरू दोकानमा मिल्छौँ है, अथवा घरै मिल्छौँ एकछिनपछि। त्योहरू चाहिँ सुरु हुँदैछ, एकछिन स्टार्ट है।
त्यसपछि स्वागत मन्तव्य राख्ने, अनि त्यसपछि कार्य
यस कार्यक्रममा हाम्रो बौद्धिक अपाङ्ग अभिभावक सङ्घका अध्यक्षज्यूबाट यो कार्यक्रम सञ्चालनको लागि अनुमति लिन चाहन्छु र साथै यस कार्यक्रममा हाम्रो यो बौद्धिक अपाङ्ग अभिभावक सङ्घको कार्यक्रम आजको बैठकमा र हामी निर्मला विष्टज्यूको अध्यक्षता बसेको बैठकमा हुने निर्णयहरू र गर्ने कामहरू
तपाईँले त्यति भनिसकेपछि
आसन ग्रहण गर्नु।
आसन ग्रहण
अब यस कार्यक्रमलाई म आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु भन्नुहोस्।
यस कार्यक्रमलाई म आसन ग्रहणको लागि
आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु भन्नुहोस्।
अगाडि बढाउन चाहन्छु। त्यो नाम बाट्नु परेन।
हो, अब सर्वप्रथम यस संस्थाका अध्यक्ष श्री निर्मला विष्टज्यूलाई आसन ग्रहण गराइदिन हुन हार्दिक अनुरोध गर्दछु भन्नुहोस्।
यस संस्थाका अध्यक्ष श्री निर्मला विष्टजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल, अब उपाध्यक्ष
जस्तै यस संस्थाका उपाध्यक्ष श्री गजेन्द्र सिंह धामीलाई आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। जस्तै हार्दिक यस संस्थाका सचिव
हार्दिक अनुरोध गर्दछु भन्नु। अब त्यसपछि सचिव श्री,
श्री आफै भयो कि ल भयो
ल ठिक छ।
यस संस्थाका सहसचिव श्री रामबहादुर कुमारजीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
हो, त्यो हो नि कोषाध्यक्ष।
साथै यस संस्थाका कोषाध्यक्ष श्री जानकी चन्दलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका सदस्य श्री जानकी जोशीजीलाई आसन ग्रहणको लागि स्वीकार गर्दछु।
अब कर्मचारी पनि छन् हाम्रा यस संस्थाका कर्मचारी।
यस संस्थाका कर्मचारी श्री के चौधरी नरबहादुर चौधरीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नरबहादुर।
साथै
अब सो वकालतकर्ता हाम्रा दुईजना यिनलाई पनि त्यसरी नै आसन ग्रहण गराउनु।
दुईजना छन् होइन।
सो यस कार्यक्रमका आजका अतिथि भनौँ त, अतिथि श्री कल्पेश सिंह विष्ट अनि हाम्रा प्रशान्त
हो, अतिथि हो, ठिक छ।
प्रशान्त विष्ट।
विष्टजीलाई आसन ग्रहण अनुरोध गर्दछु।
विष्टलाई
यस कार्यक्रम सञ्चालनका अब दोस्रोलाई दिनु पऱ्यो मैले होइन।
हो। अब यस कार्यक्रमको बारेमा, यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन यस संस्थाका कोषाध्यक्ष श्री जानकी देवी चन्दलाई यो के अरे फ्लोर हस्तान्तरण गर्दछु भनेर।
यस कार्यक्रममा अगाडि बढाइदिनु हुनुको लागि अब आसन ग्रहण
यो भने सिक्ने हो, यो पनि सिक्नुपर्छ।
सिक्ने, यो अनिवार्य सिक्नुपर्छ, यो थियो यो राम्रो।
हो, ल भन्नु,
यस संस्थाको कार्यक्रम स्वागत मन्तव्यको लागि श्री जानकी चन्दज्यूलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु।
यो फ्लोर हस्तान्तरण गर्छु। ल
फ्लोर भने पनि हुन्छ।
ल,
सम्पूर्णलाई नमस्कार। म जानकी चन्द।
नमस्कार।
नमस्कार नमस्कार।
ए के भन्नु हो भन त भन्ने क्या।
बौद्धिक अपाङ्गता अभिभावक सङ्घको कोषाध्यक्ष।
बौद्धिक अपाङ्ग सङ्घको कोषाध्यक्ष श्री निर्मला कार्की।
अब कोषाध्यक्ष भन्नुभयो नि, अब त्यसपछि आफ्नो परिचय सकिएपछि अब यस सभाका सभाध्यक्षज्यू,
यस सभाका सभा सदस्यज्यू, अध्यक्षज्यू,
अध्यक्षज्यू।
उपाध्यक्षज्यू, सचिवज्यू र कर्मचारीज्यू र सम्पूर्ण
उपाध्यक्षज्यू, अनि के हो रिन दाइ भन बिसर्गे उपाध्यक्ष नाम पार्नु परेन
उपाध्यक्ष भनेपछि भइहाल्यो, नाम पार्नु परेन क्या।
नाम त त्यहाँ लेखिराख्ने हो पछि
होइन।
अध्यक्ष, उपाध्यक्ष,
उहाँ।
उपाध्यक्ष, सचिव,
सचिव, सहसचिव र सदस्यज्यू लगायत हाम्रा
कर्मचारी।
हाम्रा
कर्मचारीज्यूहरू र हाम्रा स्ववकालतकर्ता व्यक्तिहरू यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
व्यक्तिहरूमा सबैलाई स्वागत गर्न चाहन्छु।
ल धन्यवाद, स्वागतम स्वागतम भन्यो।
स्वागतम स्वागतम स्वागतम।
हो ल बस्नु। अब दाइले के
अलिअलि ठिक
सधैँ गर्नु पर्ने हो, साँच्चै हो।
भन्ने कि ल अबको यो कार्यक्रमको बारेमा जानकारी गराइदिन हुन हाम्रा कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु भन्नुहोस्।
अब मैले अनुरोध गर्दछु, आजको यस कार्यक्रममा अगाडि बढाउनको लागि हाम्रा कर्मचारी श्री नरबहादुर चौधरीजीलाई अगाडि बढाइदिन विनम्र अनुरोध गर्दछन्।
सधैँ गर्नुपर्ने हो यसो। नगर्नु।
हो ल धन्यवाद। हेलो हेलो
अनि त्यो लेखेर पनि राख्नुपर्ने छ क्या,
हो नि, साँच्चै हो।
हेलो
लेख्न जान्ने मान्छेले त लेखेर
माइन्डमा ध्यान।
मौसममा के?
एकदम नमस्कार। हामी चाहिँ आज हाम्रो यस बौद्धिक अपाङ्गता अभिभावक सङ्घ कैलालीको चाहिँ मासिक बैठकमा छौँ क्या, होइन। हामीले चाहिँ आज मुख्य गरी दुईवटा कुरामा छलफल गर्छौँ, अन्य भए पनि हामी छलफल गर्छौँ, होइन। म सबैलाई स्वागत गर्न चाहन्छु। र पहिलो हाम्रो एउटा एजेन्डा के रहेको छ भन्दाखेरि अस्ति भर्खरै म बैठकमा गएको थिएँ, होइन, चितवनमा। र त्यहाँ चाहिँ के कुराकानी भयो भन्दाखेरि हाम्रो चाहिँ अब आउने पुस 27 गते वार्षिक, त्यसलाई एजिएम भन्छ क्या, एनुअल जेनरल मिटिङ भन्छ अङ्ग्रेजीमा, होइन। त्यो चाहिँ वार्षिक साधारण सभा भन्छ क्या त्यसलाई।
साधारण सभा।
अब त्यो साधारण सभा हुने गरेको छ र त्यो साधारण सभामा चाहिँ हाम्रो यो सदस्य संस्थाबाट चाहिँ दुईजना चाहिँ प्रतिनिधि छनौट गरेर चाहिँ पठाउनु पर्ने भयो क्या। दुईजना, एउटा महिला अनिवार्य अनि एकजना पुरुष, होइन। महिला चाहिँ अनिवार्य एकजना, होइन, त्यो भयो। र अर्को चाहिँ र यो बैठकमा चाहिँ अब जाने क्रममा चाहिँ अफिसले के निर्णय गरेको छ भन्दाखेरि लामो दूरीको यात्रालाई चाहिँ बस भाडा, होइन, बस भाडा जाने दिन चाहिँ अफिसले बेहोर दिन्छ, जाने र आउने दिन, होइन। अनि त्यो जाँदै गर्दाखेरि बाटोमा चाहिँ खान खर्च चाहिँ त्यो आफै बेहोर्नु पर्ने। र जुन दिन त्यहाँ बैठक हुन्छ नि त्यो दिन बैठकको चाहिँ त्यहाँ बस्ने बास र गाँस हुन्छ नि, खाने र बस्ने व्यवस्था त्यो मिटिङ अवधिभरको चाहिँ उसले गरिदिने, अफिसले गरिदिने भन्ने चाहिँ निर्णय के अरे हामीलाई सूचना आएको छ, होइन। र बाँकी चाहिँ अब बाटोमा खर्च त्यो चाहिँ आफै बेहोर्नु पर्नेछ र यताउति अब, होइन, यातायात के अरे त्यसलाई लोकल ट्रान्सपोर्टेसन भन्छ स्थानीय यातायातमा, होइन, त्यो पनि आफै अब त्यो धेरै खर्च हुँदैन, 100 रुपियाँ जति होला, होइन। त्यो चाहिँ आफै गर्ने चाहिँ ऊ के अरे ऊ भएको छ, आफै गर्नुपर्ने भएको छ। र हामी चाहिँ आजको बैठकमा अब हाम्रो निर्मला म्याडमको अध्यक्षतामा छलफल गर्नुपर्ने भयो, को को जाने भन्ने कुरामा दुईजना चाहिँ है। अब यसकै बारेमा चाहिँ हामी छलफल गर्छौँ अहिले। र अर्को भनेको चाहिँ हामीले यो अब हाम्रो के अरे 6 महिना त नाग्यो, जुलाईदेखि डिसेम्बर, होइन। हामीले चाहिँ धेरैवटा क्रियाकलाप गरेका थियौँ, त्यो दुईवटा धेरैवटा क्रियाकलाप त गऱ्यौँ। अब त्यसको चाहिँ हाम्रो कति खर्च पर्छ, कति भएको छ, होइन, कहाँ कहाँको भयो खर्च, त्यो भन्ने कुरामा पनि आज हामी छलफल गर्छौँ।
र त्यो सबैलाई म अहिले यहाँ रिपोर्ट पनि भन्छु होइन, कति कति खर्च आउँछ, मैले प्रिन्ट पनि गरिसकेको छु कुन कुन ठाउँमा कति खर्च आउँछ।
सबैलाई एउटा एउटा प्रति पुग्ने गरेर त्यो ऊ पनि खर्चको पनि विवरण दिनुपर्छ।
अब यो मैले अङ्ग्रेजीमा लेखेको छु होइन, त्यसलाई नेपालीमा पनि लेखिदिउँला होइन। मोटामोटी मैले चाहिँ एउटा संक्षिप्त रूपमा गरेको छु।
र यहाँबाट अलि टाढा पनि हो, त्यसको लागि पहिले हाम्रो महासङ्घले एकतर्फी मात्र भाडा दिन्थ्यो र हामीले केन्द्रमा सबैलाई भन्यौँ हाम्रो एकदमै टाढा र सबैको आर्थिक अवस्था पनि त्यति उ नभएको हुनाले सदस्य आउनलाई धेरै अप्ठ्यारो भयो, खाना बस्नलाई पनि अलि समस्या भयो र सकिन्छ भनेपछि खाना बस्न सहित दुईतर्फी भाडा हुनुपर्छ भन्ने हामीले माग राखेको थियौँ र त्यो मागलाई एकदमै सराहनीय सम्मान गर्दै कुरा अहिले महासङ्घबाट स्पष्ट गराउनु भएको छ। सरले पनि भनिसक्नुभयो हाम्रो दुईतर्फी नै भाडा दिन्छ, जति पनि हाम्रो भाडा लाग्छ र त्यहाँ बसेको अनि खाएको पनि महासङ्घले नै बेहोर्ने व्यवस्था अहिले गरेको रहेछ। र यसमा हामी इच्छुक अब काठमाडौँमा यो साधारण सभा काठमाडौँमा हुन्छ र 27 गते हुने त्यस साधारण सभाको लागि हाम्रो यस समितिका सातैजना मध्ये इच्छुकले नाम भनौँ र त्यसपछि बढी जाने दुईजना जानुपर्ने हो। म के अरे केन्द्रबाट नै प्रतिनिधित्व गरे हुनाले मलाई नगर्नु होला, तपाईँहरू 6 जना मध्ये दुईजना जानुपर्ने हो र दुईजनाभन्दा बढीको म केन्द्रको पनि सदस्य भए हुनाले मलाई भन्दा पनि हजुरहरूलाई बढी सोधिन्छ। यसमा पियर ग्रुप र स्वसहायता समूहलाई अलग अलग उहाँहरूले क्वेसन सोध्ने हुन् र हाम्रो संस्थाभित्र के छ, क्षमता विकास भइरहेको छ कि छैन, सदस्यहरूलाई त्यो बारेमा थाहा छ कि छैन, यो कार्यक्रम अध्यक्ष र कर्मचारीले एउटैले गरेका छन् कि अरूलाई पनि जानकारी दिएछ भन्ने बारेमा एकदमै उनीहरू, किनकि यो हाम्रो फर्स्ट 6 महिनाको परीक्षणकाल हो र यसमा अनियमितता भएको देखियो र हामीले के अरे अरूलाई के अरे जानकारी नदिएर हामीले मात्रै यो परियोजना चलाएका छौँ भनेपछि यो परियोजना नआउनु पनि सक्छ। त्यो भए हुनाले हामीले एकदमै थाहा पाउनुपर्ने र एकदमै स्पष्ट भन्नुपर्ने हुन्छ। यसमा हामीले 2,25,000 हाम्रो कुल बजेट आया हो। 2,25,000 मध्ये हामीले गरेका क्रियाकलाप पनि हजुर सबैलाई थाहा हुनुपर्ने जरुरी छ। हामीले क्रियाकलाप के गर्यौँ भन्दाखेरि मुख्य क्रियाकलाप भनेका दुईवटा समूह गठन गरेका छौँ। एउटा पियर ग्रुप भनेको 15 वर्षभन्दा माथिका बौद्धिक अपाङ्गता भएका अभिभावक र सो वकालतकर्ताहरूको गठन गरेका छौँ 10 जनाको। र अर्को कार्यक्रम भनेको स्वसहायता समूहको 10 जनाको त्यो पनि ग्रुप बनाएको छौँ हामीले, त्यो समूह गठन गरेका छौँ। त्यो पनि 15 वर्षभित्रको जसको बालबालिका बौद्धिक अपाङ्गता भएको छ उनीहरूलाई त्यसमा समावेश गरिएको छ। 20 जनाको हाम्रो दुईटा ग्रुप बनाएका छौँ, त्यो हामीले जान्नुपर्ने एकदमै जरुरी छ। र अर्को कुरा के गर्यौँ भनेपछि यो परियोजना अन्तर्गत हामीले एउटा भ्रमण कार्यक्रम गरेका छौँ। त्यो भ्रमण कार्यक्रम स्वसहायता समूह, पियर ग्रुप लगायत हाम्रो कार्य समितिको अभिभावक लगायत तिनटै ग्रुप सामिल भएर त्यो के अरे सामाजिक क्रियाकलाप हामीले गरेका छौँ। आखिर 2,50,000 25,000कै हो भएको उनले 40 जति साइन गराए पनि त्योभन्दा
ल साथीहरू चाहिँ अब हामी एकछिन
होइन, यो त्यो डाउटको कुरो त अब
बाहिरको पैसै हुँदैन।
यहाँ सुन्दा होइन,
अस्ति के भयो भने
सिधै थियो कार्यक्रम त
हामीले यहाँ सुन्दा
होटलमा अब हामी
अलग्गै छ।
दाइ।
होटलमा बसेको बेला पनि अब हामी दुई दुईजनाले 1000 पायौँ, उहाँ दाइले पनि 500।
एकछिन अब चाहिँ सिधै थियो कार्यक्रम सिधिसकेपछि मिल्छौँ है साथीहरू। अब एकछिनपछि साथीहरू चाहिँ एकछिन सिधै थियो। अब वैसे यहाँतिर पनि यस्ता कार्यक्रम सिधिसकेको छ। अब हामी जाँदैछौँ एकछिन दोकानतिर। म एकछिनपछि पछि साँझतिर मिल्छ साथीहरू। अब एकछिन अब साँझतिर मिल्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ हामी आगो ताप्दै यहाँ कुराकानी हुँदै मम्मी आन्टी प्रदीप भाइ।
केन देखाउने?
ल प्रदीप भाइ,
हजुर दाइ,
ल लाइक सब्सक्राइब गरिदिनु प्रशान्तको
यो भिडियोमा के भन्नु यार लास्टमा?
यो भिडियोमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु अनि सबैले हेरिदिनु, सबैले मन पराइदिनु।
यो। ल
साथीहरू म हजुरलाई एक प्लान भन्न चाहन्छु।
अब त प्लान त टाइममा कति भइहाल्यो त
प्लान त म अहिले भन्न चाहन्छु, बट त खास गरी त्यो हल्का सरप्राइज राख्नु साथीहरू।
सेक्रेट राख्छु हो।
अहिले चाहिँ साथीहरू चाहिँ हजुर गेस गर्नु होला म चाहिँ भविष्यमा के खोल्ने भनेर।
उनले भण्या दशरथ अङ्कलले भण्या हुनुपर्ने।
ल साथीहरू अब चाहिँ यो भिडियोलाई पनि अब यति नै राखौँ र कस्तो लाग्यो होला चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब के हेरौँ कि भोलि पनि हुने कि के भएर सेयर गरिदिनु होला। Thank you so much. खबै पुरा धुवा भइहाल्यो।
त्यसो गर।
त्यो क्यामेरामा।
Thank you so much.
अब क्या कि यसले टाइममा सुत्ने र।
Bye.
उपाध्यक्षज्यू, सचिवज्यू र कर्मचारीज्यू र सम्पूर्ण।
उपाध्यक्षज्यू अनि के हो दाइको नाम बिर्सेर।
उपाध्यक्ष भनेपछि भइहाल्यो, नाम पार्नु परेन।
उपाध्यक्षको नाम।